तर हामी केराबारी लान्छ, यो हाम्रो बेलबारी थाना लाने हो कि सलखपुर लाने, त्यो तपाईँहरूको विचार। तर हाम्रै उतै लाने भनेको त्यो हामीले तपाईँहरूलाई जानकारी गरेर हामीले चेकहरू गरेको।
त्यो अनुसारको हामीले
यहीँबाट उठाएर लिएर आइज भनेर पत्र बनाएको,
यहाँबाट पठाएर हामीले त्यो रोडको त्यो साइड छ नि बिटहरू भत्किएको, त्यसमा हालेर लगेको।
अब तल तल लगेर बिक्री गरिरहेको छ, हामी देखाइदिन्छु नि।
अनि बिक्री पनि गरेको छ भन्ने सुन्नमा आएको छ नि त।
त्यो त मलाई थाहा छैन।
बिक्री गरेको हामी देखाइदिन्छु नि पत्रकारले।
त्यो के अरे वनमा चाहिँ हालेको छ त्यहाँ साझेदारी वनमा।
भन्दैन क्लियर बोल्दो त्यो कि बिक्री गरेको छ
त्यो वनमा चाहिँ उहाँ के अरे हाम्रो के अरे हाकिम म्याडम, त्यही भएर माझी साहबले उहाँ झार्नु, वनमा झार्नु भन्नुभएको थियो, त्यही भएर झारेको हो। नत्र अरू बाहिर ठाउँ अन्य बेचेको छैन कहीँ।
अनि यो पाउँछ अहिले यहाँ जनताले जस्तो घेरेर राख्नुभएको छ तपाईँहरूलाई होइन। अब यसरी निस्किन दिनुभएको छ, रोकिदिनु भयो भर्दा भर्दै यो चाहिँ पाउँदैन भन्ने छ नि उहाँहरूको माग चाहिँ के छ तपाईँको?
हजुर हजुर।
त्यो
अब खै त मलाई थाहा भएन, अब यो रुल्समा के छ अब त्यही अनुसारको होला नि त, के भन्नु।
यो सुन्दर हैँसा कति नम्बर वार्ड? 10 नम्बर वार्ड होइन। अनि यो अहिले उहाँले नै पठाउनु गाउँपालिकाको अध्यक्षले रोहित कार्कीले।
हजुर हजुर।
यताको सुन्दर हैँसा नगरपालिकामा सोधपुछ छैन अहिले भएको।
त्यो त मलाई थाहा भएन, उहाँहरूको कोर्डिनेसन भयो भएन त्यो त मलाई थाहा भएन होइन। उहाँहरूले पत्र दिनुभएको हो, त्यो अनुसारको काम गरेको हामीले।
म चाहिँ यो चाहिँ के छ भन्दाखेरि नयाँ समस्या चाहिँ भन्दिनँ, यो एकदम तर विकराल समस्या भइरहेछ। त्यसो भएको हुनाले हामी सबै आएर अब यस्तो कार्यहरू यो चाहिँ स्थानीय तहको सरकारको अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन भन्ने कुरा विचार गरेर काम गर्नु पर्थ्यो।
हजुर, के फोटो खिच्नु गएको छ?
अब त्यसमा पनि यहाँ चाहिँ स्वयं चाहिँ अब सलखपुर वन सब डिभिजन कार्यालयबाट पनि कर्मचारीहरू आउनु भएको छ, प्रहरी साथीहरू आउनु भएको छ, अब उहाँहरूले पनि सबै कुरा हेरिसक्नु भएको छ।
आइरहेको छौँ हामी गाडीमा।
जे भएको छ गलत भएको छ, यस्तो कामहरू तुरन्त रोकिनुपर्छ र जसबाट यो काम भएको छ, जसले यो काम गरियो, कानुन र विधि शासनलाई मिच्ने काम जोबाट गरिएको छ त्यसमाथि सख्त कारवाही हुनुपर्छ र आइन्दा यस्तो काम कारवाहीहरू तुरन्त रोकिनुपर्छ।
सुन्दर हैँसा नगरपालिकामा पर्दैन भन्दै हुनुहुन्थ्यो हाम्रो लालबहादुर सरले चाहिँ के हो यो?
यो बाटो सिमाना क्षेत्र हेर्दाखेरि यो सुन्दर रहेछ, यो फायर लाइन जुन कोर्या छ, यो बाटो कोर्या छ, यो उहाँलाई पनि थाहा छैन होला यो किन त्यस्तो पर्दैन र यो हामीले यही बोर्डर हो, यो बोर्डरै यही हो त बोर्डरभन्दा दक्षिणपट्टि
उहाँले त्यसै भन्नुभयो। यो पर्दैन।
मैले यो जीपीएस लगाएर त हेरेको
भनेको हामीले जहाँनिर हाम्रो सीमाङ्कन राखेका छौँ त्यसलाई मान्ने हो, त्यसैलाई आधार मानेर यो काम गर्ने हो।
ठिकै छ,
त्यसो भए त्यो सीमाङ्कन राख्ने, सीमाङ्कन गरेर सीमाङ्कन गर्नुको अर्थ के हो त?
होइन बोर्डरमै छ यो,
गुगलमा त एक समय खिचिएको थियो होला, इन्द्रपुर र केराबारीको कुरा खिचिएको थियो होला होइन?
बोर्डरमा होइन, तर अहिले पनि हेर्दा पनि नि ठ्याक्कै बोर्डरमै छ नि यो।
अब तर अब बोर्डरमै भए पनि यो केराबारीमै भए पनि यो राष्ट्रिय वन क्षेत्र हो। के राष्ट्रिय वन क्षेत्रको चाहिँ प्राकृतिक स्रोत साधनको चाहिँ बाँडफाँड गर्ने, त्यसको चाहिँ उत्खननको अनुमति दिने अधिकार स्थानीय तहको सरकारलाई छ?
त्यो त मलाई थाहा भएन होइन। अब
त्यो छ कि छैन भन्ने कुरा कसलाई थाहा हो नि त, होइन?
स्थानीय तहको ऐन कानुनमा के लेखेको छ,
होइन, त्यो यदि त्यस्तो हो भनेदेखि हामी पनि त्यसो भए हाम्रो नगर क्षेत्रको खोलामा उत्खनन गरौँ, बालुवा निकाल्ने र हामी चाहिँ बाटो बनाउने, हाम्रै नगरको बाटो बनाउने गरी हामी लाग्छौँ। तपाईँहरू गाडी पक्रिनुहुन्छ कि पक्रिनुहुन्न त?
हामी त अब हेर्नुहोस् के भन्नु, तपाईँहरूले गर्दा त मलाई यस्तो आफत पर्छ। नेताहरूले चाहिँ स्पष्ट नीति बनाइदियोस्, ठोस नीति बनाइदियोस्, ठोस कानुनहरू बनाइदियोस्, हामीलाई दुविधामा नराख्नु।
अहिले कानुन क्लियर छ, यसमा कुनै दुविधा छैन, यो काम नितान्त गैर।
गाउँ गाउँ।
कि राष्ट्रको रक्षक हो कि उहाँ भक्षक हो? यो कुरो उहाँले हामी जनताहरूलाई भोलि जनताले उहाँसँग क्वेसन सोध्छ। उहाँले केराबारी लानु नपाएकोले केराबारी लानुपर्ने रहस्य के थियो त्यत्रो टिपी गर्ने? मसँग चाहिँ अलिकति त्यहाँ चाहिँ सहीहरू त होइन, हामीलाई निर्देशन छ, हामीले केराबारी लानै पर्छ। कसरी लान्छ, कसरी लान्छ तपाईँले? सुन्दर चाहिँ एरियाको पर्छ, कसरी लानुहुन्छ तपाईँ भनेर त्यसो भनेपछि अरू जनताहरू पनि आएपछि अनि यता ल्याएको। र त्यसरी अब यो इन्सपेक्टरले के गर्नु खोजेको? अहिले मैले एसपीलाई फोन गरेको, एसपीले फोन उठाएन। एसपीको नम्बर म डिएसपी भन्यो, डिएसपीले उठाएन। मैले डिएसपीलाई पनि फोन गरेँ, तपाईँको इन्सपेक्टरले ठिक गरे कि बेठिक गरे? जब चाहिँ के भने कि चोरी चाकरी भएको गाडी पक्रेको छ, पक्रेको गाडीहरू मान्छेहरू सम्बन्धित ठाउँमा पिराएर जिम्मा लाउने कर्तव्य हो कि होइन? उनीहरू बिचैमा चाहिँ पन्छेर जानु के छ रहस्य?